NPTV।
94.2 Omkar परिवारको भावना र अस्तित्वलाई नामेट पार्ने उद्देश्यले जारी गरिएको कटु सत्य यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। नेपालका सम्पूर्ण साधु सन्तहरूको आशीर्वाद लिएर हामी काठमाडौँको खुल्ला मञ्चमा 17 दिनसम्म आमरण अनसन बस्दा हाम्रो मागलाई व्यवस्था गरी धर्मनिरपेक्ष कायम राख्ने षड्यन्त्रपूर्वक एवं कथाकथित सहमति गरी निरपेक्ष संविधान जारी गरेकोमा हामी मर्माहत र आक्रोशित भएका छौँ। निरन्तर वार्ताका लागि अनसनकारी सनातन हिन्दू राष्ट्र नेपाल कायम गर्ने प्रमुख मागलाई 36 घण्टाभित्र उचित निकास दिने नेपाल सरकारको प्रतिबद्धता कागजमै सीमित भएको छ। तसर्थ हामी अब सशक्त पूर्णकालीन आन्दोलन र धर्मयुद्धको घोषणा गर्दछौँ। यसको साथै सम्पूर्ण संसार जगतलाई 17 दिनको आमरण अनसनलाई साथ समर्थन गर्नुभएकोमा हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छौँ र भावी आन्दोलन कार्यक्रम पनि जनतामा वास्तविक समाचारलाई सम्प्रेषण गरी सुसूचित गर्दै हौसला प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। सागर कटुवाल।
जुन संविधान जारी गरियो र दीपावली अर्थात् एउटा हाम्रो पर्व जुन हाम्रो अन्तर्जगतमा अन्तर्हृदयमा जुन एउटा आत्मज्योतिको प्रतीक र प्रतिमूर्तिलाई हामी त्यही प्रतीक मानी हामी एउटा दियोको रूपमा हामी त्यसलाई एउटा प्रतीक मानी दियो प्रज्वलित गर्छौँ। यो एउटा हाम्रो सनातन र हिन्दू परम्परा अनुसार पर्दछ। र जुन प्रकारले एउटा देशव्यापी रूपमा एउटा दीपावली गर्ने भनेर सरकारले एउटा घोषणा गर्यो, यो संविधानलाई एउटा स्वागत गर्यो। यो संविधानले सम्पूर्ण 94.2% ओमकार परिवार र सम्पूर्ण हिन्दूहरूको एउटा भावनालाई र अस्तित्वलाई नामेट पार्ने खालको एउटा संविधान जारी भएको छ। र यसको हामी सम्पूर्ण 94.2% ओमकार परिवार हामी यहाँ यो संविधान जारी भएको लगत्तै यो हाम्रो आज पत्रकार सम्मेलनमा हामी उपस्थित भएर यो संविधानमा जुन धर्मनिरपेक्षताको धारालाई समावेश गरी हाम्रो सनातन मूल्य मान्यता र विश्वको एकमात्र हिन्दू राष्ट्रको अस्तित्वलाई जुन समाप्त पार्ने जुन षड्यन्त्रपूर्ण हिसाबले धर्मनिरपेक्षता आएको छ, हामी त्यसको घोर भर्त्सना गर्न चाहन्छौँ। र दीपावली पनि हाम्रै परम्परा अनुसार पर्छ। सनातन हिन्दू राष्ट्र कायम चाहिँ नगर्ने र दीपावली जुन हाम्रै सनातन पद्धति र परम्परा अनुसार पर्छ त्यसलाई चाहिँ उत्साहपूर्ण हिसाबले प्रमोट गर्ने जुन खालको एउटा यो सरकारको र संविधान सभाको जुन प्रकारको एउटा यो हामीले एउटा पद्धतिको विकास भएको देखेको छौँ, यसको पनि हामी घोर भर्त्सना गर्दै हामी अब जुन 17 दिनसम्म हामी आमरण अनसन, म स्वयं नै आमरण अनसनमा थिएँ, हजुरहरूलाई अवगतै छ, 4 जना हामी, प्रेमनिधिजी पनि यहाँ उपस्थित हुनुहुन्छ। हामी 17 दिनसम्म आमरण अनसन बस्यौँ। सरकारलाई हामीले 9 बुँदे एउटा डिमान्ड मागपत्र हामीले वार्तामा राखेको थियौँ र 9 मुद्दा मध्ये उहाँहरूले 7 मुद्दामा, 7वटा मुद्दामा हामी सहमत हुन सक्छौँ, सहमति जनाउन सक्छौँ। तर जुन हाम्रो प्रमुख दुईटा मुद्दा थिए, नेपाललाई सनातन हिन्दू राष्ट्र घोषणा गर्नुपर्ने र जुन प्रमुख दायित्व या सरकारी निकायको प्रमुख अङ्गहरूमा ओमकार परिवार भित्रकै हुनुपर्ने भन्ने जुन हाम्रो प्रमुख दुईटा मागलाई उहाँले बुझेर व्यवस्था गरेर जुन यो संविधान जारी गर्नुभएको छ। र हामीलाई उहाँहरूले 36 घण्टा, हामीले 36 घण्टाको अल्टिमेटम दिएको थियौँ र 36 घण्टाभित्र हामीले वार्ता मार्फत सनातन हिन्दू राष्ट्रको यो प्रमुख मागलाई पनि उहाँहरूले सम्बोधन गर्ने भनेर हामीलाई एउटा प्रधानमन्त्रीले नै हामीलाई जुन पत्र दिएर माननीय कानुन मन्त्री हाम्रो अन्तिम दिनको अनसन कार्यक्रमको समाप्ति कार्यक्रममा उहाँ आउनुभएको थियो र त्यसको पुनः म घोर भर्त्सना गर्दै अब हामी एउटा दीर्घकालीन आन्दोलनको घोषणा गर्न चाहन्छौँ आजको यो पत्रकार सम्मेलन मार्फत। र अब हाम्रो जुन एउटा सशक्त आन्दोलनले देशभरिका हिन्दूहरूलाई एकजुट गरेर हामी गोलबद्ध गरेर अब एउटा यो कालान्तर एउटा धर्मयुद्धको म घोषणा पनि गर्न चाहन्छु आजको यो पत्रकार सम्मेलनमा। र उक्त जुन धर्मयुद्ध हामीले भनेका छौँ यो अत्यन्तै अहिंसात्मक रूपमा अगाडि बढ्नेछ, किनभने हामी अहिंसाका पुजारी हौँ।
हामी सनातनी, हामी हिन्दू भन्ने बित्तिकै हामी अहिंसाका पुजारी हौँ र एउटा अहिंसात्मक धर्मयुद्धको घोषणा पनि म आजको यो पत्रकार सम्मेलनमा गर्न चाहन्छु। र म पत्रकार साथीहरूले जुन यो 17 दिनको आमरण अनसन र यो हाम्रो आन्दोलनको कार्यक्रमलाई जुन निरन्तर।